कार्यक्रमका सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्ष उदयपुर नगर इसाई समाजका अध्यक्षज्यू, विभिन्न मण्डलीबाट आउनुभएका आदरणीय गुरुबाहरू, उदयपुरमा विभिन्न स्थानमा रहेर सेवा गर्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय मसीह, जय नागरिक भन्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो हामी ऐतिहासिक उत्सवमा छौँ। यो उत्सवमा संयुक्त नागरिक पार्टीको तर्फबाट शुभकामना निम्तो गर्नुभएकोमा म उदयपुर इसाई समाज र कटारी इसाई समाजलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो उत्सव मनाइरहँदा आउने डिसेम्बर 25 अर्थात् पुस 10 गते येशू ख्रीष्ट जन्मनु भएको जो अन्तर्राष्ट्रिय दिवसको रूपमा हामीले मनाइरहँदाखेरि यो दिवसको दिन नेपाल सरकार अन्तर्गत शिक्षा मन्त्रालय अन्तर्गत रहेको विशेष गरेर त्रिभुवन विश्वविद्यालयले जुन आफ्नो 51औं दीक्षान्त समारोह आयोजना गरिएको छ, साथै विभिन्न कलेज, स्कुल तथा सरकारी गैर सरकारी स्कुलहरू जुन खुला गरेको छ, त्यसमा चाहिँ एक्जामको तयारी गरेको छ भन्ने सूचना सुनेको छु। म विशेष गरेर नेपाल सरकारलाई, शिक्षा मन्त्रालयलाई म आग्रह गर्न चाहन्छु, अन्तर्राष्ट्रिय दिवस अन्तर्राष्ट्रिय जगतले मनाउने प्रभु येशू ख्रीष्टको जन्मदिन नेपालमा करिब करिब 60 लाख इसाईहरूको पर्व क्रिसमस बिदालाई कुनै पनि बहानामा यो बिदामा, यो क्रिसमसमा कुनै पनि बहानामा सञ्चालन गर्न भएन कि हाम्रा 60 लाख क्रिस्चियन समुदायका क्रिस्चियन दाजुभाइका युवा विद्यार्थी भाइ बहिनी शिक्षकहरूलाई असर पर्नेछ। त्यसो भए कारणले सरकारका मातहतमा रहेका सम्पूर्ण सरकारी कार्यालय, सरकारी अभियानहरूलाई बन्द गरेर त्यसलाई राष्ट्रिय दिवसको रूपमा घोषणा गर्नका लागि म जोरदार माग गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, संयुक्त नागरिक पार्टी एउटा पार्टीहरूको बिचमा एउटा पार्टी थप पार्टी भएको होइन। संयुक्त नागरिक पार्टी देशमा भएका सबै प्रकारका भ्रष्टाचार, अनियमितताको अन्त्य गरेर सबै जाति, समुदाय, धर्म, संस्कार, संस्कृतिको पहिचान र अधिकार, आस्था, अस्तित्व र अधिकार सुनिश्चित गर्दै देशमा विकास र समृद्धिको निम्ति बनाइएको उत्पीडितहरूको नेतृत्वमा विश्वास, आशा र प्रेम, जो क्रिस्चियनहरूले बाइबलको पहिलो कोरिन्थी 13 अध्यायको 13 पदमा विश्वास, आशा र प्रेममा आधारित रहेर यो देशको विकास र समृद्धि, यो देशको विविधताको निम्ति हामी उनीहरूको हक अधिकार सुनिश्चित गर्दै देशमा भएका सबै प्रकारका अन्याय, अत्याचार, विभेद, दमनको अन्त्य गर्दै देशको विकास र समृद्धिको निम्ति संयुक्त नागरिक पार्टी भएको। यसर्थ संयुक्त नागरिक पार्टी आम क्रिस्चियन समुदायको हक अधिकार सुनिश्चित गर्दै सम्पूर्ण धर्मावलम्बीहरूको समान हक अधिकार सुनिश्चित गर्नका निम्ति संयुक्त नागरिक पार्टी गठन गरिएको। संयुक्त नागरिक पार्टीले विशेष गरेर यो पार्टी क्रिस्चियन पार्टी त होइन, तर संयुक्त नागरिक पार्टी भनेको क्रिस्चियन समुदायका असल नेतृत्वहरू नेतृत्व भएको संयुक्त नागरिक पार्टी हो। यसले विश्वास, आशा र प्रेममा आधारित रहेर आस्था, अस्तित्व र अधिकारको सुनिश्चित देशको विकास र समृद्धि गर्छ। यसको मूल लक्ष्य रहेको छ। म यति भनिकन म यो उदयपुरबाट सम्पूर्ण इसाई समुदायको चाहिँ प्रतिनिधित्व गर्दै क्रिसमसको उपलक्ष्यमा नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने क्रिसमसलाई राष्ट्रिय पर्वको रूपमा घोषणा गरिनुपर्छ, म जोरदार माग गर्न चाहन्छु। त्यसै गरेर नेपाल सरकार अन्तर्गत शक्तिशाली क्रिस्चियन आयोग बनाउनु पर्छ भन्ने म जोरदार माग गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पास्टरहरूलाई चाहिँ हामीले भनेका छौँ, पास्टरहरूले जुन जुन कलेजहरूमा अर्थात् इसाई धर्मशास्त्रमा विद्यावारिधि गर्नुभएका, थियोलोजी गर्नुभएका पास्टरहरूलाई धार्मिक गुरुको रूपमा मान्यता दिनुपर्छ र थियोलोजी गरेका सम्पूर्ण हाम्रा टिचरहरूलाई नेपाल सरकार अन्तर्गत त्रिभुवन विश्वविद्यालयले मान्यता प्राप्त अधिकार दिनुपर्छ, इक्विभ्यालेन्स गर्नुपर्छ भन्ने म जोरदार माग गर्न चाहन्छु।